दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, देशभरका सयौं समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। यतिखेर रबि लामिछाने पक्राउले निकै ठुलो हलचल मचाएको छ। अब ओलीको टार्गेट बालेन्द्र शाह माथि रहेको खुलासा भएको छ। कहिले कसरी पक्राउ गर्दैछन् त बालेन्द्र शाहलाई, यसबारेमा हामी जानकारी दिनेछौँ। सर्वोच्च अदालतले 2068 सालमा गौशाला धर्मशालाबारे गरेको फैसलामा के छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। र रबि लामिछानेलाई अन्तत जेल पुर्याएर छाड्यो केपी शर्मा ओली सरकारले। पक्राउ परेका रबि अरूलाई खोज्दै प्रहरी, अझै 14 जना फरार सूचीमा। र केपी ओली सरकारले गर्यो यति ठुलो डरलाग्दो कदम, यसको भर्सना गर्दै पूर्व प्रधानमन्त्री प्रचण्ड र अब रविले बाउको बिहे देख्ने सूर्य खड्काको ठोकुवा। लामिछानेलाई अदालतमा उभ्याउनु अघि रासोपाले काठमाडौँ र पोखरामा प्रदर्शन गर्दै र 77 वटै जिल्लामा प्रदर्शन गर्न थालेको समाचार बाहिरिएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रासोपाका कार्यकर्ता र सहकारी पीडित पोखरामा आम्ने सामने भएका छन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पक्राउ परेसँगै पोखरामा रासोपा कार्यकर्ता र सहकारी पीडितहरू आम्ने सामने हुने भएका छन्। रासोपा कार्यकर्ताले रबि लामिछानेको पक्राउ विरुद्ध प्रदर्शनको तयारी थाल्दै गर्दा सहकारी पीडितहरूले पनि सडक सङ्घर्ष थाल्ने भएका हुन्। रविको समर्थनमा रासोपाले मानव अधिकार चोकमा बिहान 11 बजे प्रदर्शन सुरु गरेको छ। सहकारी ठगी पीडितहरूले पनि गैरपाटनमा शान्तिपूर्ण आन्दोलन गरेका छन्। सहकारी पीडितहरूले सामाजिक सञ्जालमा गैरापाटनमा उपस्थित हुने सूचना पोस्ट गरिरहेका छन्। गैरापाटन जिल्ला प्रहरी कार्यालय भएको ठाउँ समेत हो। जिल्ला प्रशासन कार्यालयले भने दुवै पक्षलाई प्रदर्शन नगर्न आग्रह गर्दै आइरहेको छ। दुवै पक्षले प्रदर्शनको तयारी थालेपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै पोखराको सुरक्षा व्यवस्था कडा पारिएको छ भने दुवै पक्ष आम्ने सामने र मुठभेडको सम्भावना रहेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसरी नेकपा एमालेका नेता सूर्य थापाले रासोपा सभापति रबि लामिछानेको पक्राउलाई लिएर भएको विरोधप्रति असन्तुष्ट जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले पक्राउको विरोध हुनलाई नाटकको संज्ञा दिएका छन्। नयाँ नाटक सुपर फ्लप हुने दावी गर्दै उनी लेख्छन्, क्लिन चिट र सफाई चलचित्र केही दिनमै सर्वत्र फ्लप भए लगतै कलाविहीन नयाँ नाटक मञ्चन भइरहेछ। प्रतिशोध सुपर फ्लप हुने बाटो प्रतीक्षा गरौँ। थापा नेतृत्वको सहकारी ठगी विशेष संसदीय छानबिन समितिले नै रबि लामिछानेलाई सहकारीको पैसा गोर्खा नेटवर्कमा ल्याएपछि भएको खर्च गर्नमा जिम्मेवार ठहर गरेको थियो। र सामाजिक सञ्जालमा अब रबि लामिछानेको राजनीतिक भविष्य सङ्कट रहेको भन्दै सूर्य थापाले यस्तो टिप्पणी गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी यता भने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राज्यले गरेको फेर्मिङका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछानेलाई पक्राउ गरिएको दावी गरेका छन्। हिजो सभापति लामिछाने पक्राउ परेपछि अध्यक्ष सीके राउतले आफ्नो फेसबुकमा लेखेका छन्, 21 सिट भएको नयाँ राष्ट्रिय पार्टीका सभापति रविजीको अहिलेको पक्राउलाई म प्रतिशोध र निषेधको राजनीतिको अलावा अरू केही भन्न सक्दिनँ। आफूहरूको बीचमा धरातल र कैयन एजेन्डा फरक होला, कतिपय ठाउँमा विपरीत धारमा पनि उभिएको उल्लेख गर्दै अध्यक्ष राउतले लोकतन्त्रमा प्रतिशोध र निषेधको राजनीति हुनुहुँदैन भन्नेमा आफूहरूको एकमत रहेको उल्लेख गरेका छन्। सुनौलो भविष्य बोकेको कोपिलालाई निमुठिएको हो, भावी पुस्ताको स्वर्णिम भविष्यलाई भ्रूणमा नै हत्या गर्न खोजिएको उल्लेख गर्दै उनले यो पक्राउ राज्यद्वारा फेर्मिङ गरिएको दावी गरेका छन्। पछिल्लो दशकमा सरकारद्वारा ऐन कानुनको दुरुपयोगबाट सर्वाधिक दमनको शिकार आफू भएको बताउँदै अध्यक्ष राउतले 2 दर्जनभन्दा बढी पटक हिरासत र जेल जानु परेको सुनाएका छन्। उनले भने, यहाँको ऐन कानुन नै यस्तै छ कि राज्यले चाहेमा सडकमा हिँडिरहेको होस् कि घरमै सुतिरहेको होस्, जोसुकै होस्, जस्तोसुकै निर्दोषलाई समातेर 25-50 दिन त अनुसन्धानको नाममा त्यस्तै हिरासतमा राखिदिन सक्छ र अदालतले पछि उनलाई जतिसुकै निर्दोष साबित गरे पनि राज्यले कुनै माफी समेत माग्नु पर्दैन। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक स्थायित्व नभएर देश बन्न नसकेको दावी गरेका छन्। नेपालले सोचे जस्तो प्रगति गर्न नसक्नुको कारण राजनीतिक अस्थिरता हो भन्न हिचकिच्याउन नहुने अध्यक्ष प्रचण्डको दावी छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले धनी पुँजीपतिहरूलाई उही मान्छे भनेर नठान्दासम्म मुलुकले आर्थिक विकास गर्न नसक्ने अनुभूति गरेको सुनाएका छन्। हामीसँग साधन स्रोतको कमी भएर, अध्ययनशील जनशक्तिको नभएर वा इन्टरप्रिनियरहरूको कमी भएर पनि होइन। फेरि पनि हामीले किन सोचे जस्तो प्रगति गर्न सकेका छैनौँ भन्दा पोलिटिकल इन्स्टाबिलिटी नै त्यसको केन्द्रमा आउँछ भनेर भन्न हामी हिचकिचाउन हुँदैन। प्रचण्डले भने जबसम्म यो स्थिति अन्त्य गर्न सकिँदैन तबसम्म हाम्रो साधन स्रोतको सदुपयोग गर्ने वातावरण बनाउन सकिँदैन। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रले व्यवसायीहरू धनी पुँजीपतिहरू मात्र हुन् भन्ने ठान्दासम्म मुलुकको विकास हुन नसक्ने बताएका छन्। उनले निजी क्षेत्र र सरकार एकै ठाउँमा उभिने वातावरण नबन्दासम्म मुलुकको अर्थतन्त्रले लय पक्रन नसक्ने उनको दावी छ। राजनीतिक नेतृत्वको दिमागमा या ब्युरोक्रेटिक नेतृत्वले पनि व्यवसायीहरू धनी पुँजीपतिहरूलाई सही मान्छे भनेर ठान्दैनौँ, उनीहरू गलत मान्छे भनेर नै ठान्छौँ र यो माइन्ड सेटले हामीसँगको पोटेन्सियलको जसरी सदुपयोग गर्नुपर्थ्यो प्रचण्डले भने सदुपयोग गर्न सकिरहेका छैनौँ भने मुख्यतः पोलिटिकल लिडरसिप र ब्युरोक्रेटिक लिडरसिपको माइन्डसेट बदल्ने र एउटा नयाँ ठाउँमा उभ्याउनु पर्ने आवश्यकता भएको प्रचण्डको भनाइ छ। अध्यक्ष प्रचण्डले उत्पादन वृद्धि, रोजगारीको अवसर सिर्जना गरी मुलुकमा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने मद्दत गर्ने नीतिलाई सही मानेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपका सभापति रबि लामिछाने पक्राउ परिसके उनको सांसद पद के हुन्छ भन्ने प्रश्न उठेको छ। लामिछाने चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। उनलाई शुक्रबार प्रहरीले सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका लागि पक्राउ गरेको हो। प्रहरीले अनुसन्धानका लागि हिरासतमा लिएकाले तत्कालै उनको सांसद पदलाई कुनै किसिमको समस्या देखिँदैन, तर प्रहरीबाट अभियोग दर्तापछि अदालतले दिने फैसलामा उनको पद रहने वा नरहने भन्ने निर्भर हुनेछ। सङ्गठित अपराधको मुद्दा चलेर त्यसमा उनी दोषी ठहर भएको खण्डमा उनको राजनीतिक भविष्य नै सङ्कटमा पर्नेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनले सङ्गठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाएको व्यक्तिलाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको अवधिसम्म प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन अयोग्य भनेको छ। ऐनको दफा 13 मा प्रतिनिधि सभा उम्मेद्वारको अयोग्यताका विषयहरू उल्लेख छन्। दफा 13 को ङमा सङ्गठित अपराध सम्बन्धी कसुरमा सजाय पाएका व्यक्तिलाई उम्मेद्वार हुन अयोग्य मानिएको छ। तत्कालको हकमा भने लामिछानेलाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गरेकै कारणले भने उनको सांसद पद निलम्बनमा पर्ने छैन। प्रतिनिधि सभामा नियमावलीले अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा मात्रै थुनामा रहेको अवधिभर सांसदको पद निलम्बन हुने व्यवस्था गरेको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीका अनुसार अहिले संसद नचलेकाले सांसद पक्राउ परेको सूचना सचिवालयको सूचना पार्टीमा टाँस गर्न लगाएर सार्वजनिक गरिनेछ। लामिछाने पक्राउ परेको सूचना प्रहरीले संसद सचिवालयले पठाइसकेको बताएको छ। तर शुक्रबार रातिसम्म त्यो सूचना संसद वा सभामुखको निजी सचिवालयमा प्राप्त भइ नसकेको गिरीले जनाएका छन्। प्रवक्ता गिरीका अनुसार कुनै पनि सांसद पक्राउ परेको स्थितिमा उनको पद निलम्बन हुने वा नहुने विषयमा प्रतिनिधि सभा नियमावलीको नियम 248 को व्यवस्था अनुसार हुनेछ। सांसदहरूले आफ्ना लागि आफूले बनाएको प्रतिनिधि सभा नियमावलीमा पद निलम्बनको विषयलाई विगतको तुलनामा सुरक्षित बताएका छन्। प्रतिनिधि सभा नियमावली 2069 मा 79मा नियम 248(3) ले 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने अभियोग लागेको मुद्दामा अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको खण्डमा मात्रै सांसदको पद निलम्बन हुने प्रावधान छ। नियमावलीमा भनिएको छ, प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो अवधिभर निज निलम्बनमा रहने व्यवस्था कानुनमा गरिएको छ। प्रहरीले अनुसन्धानपछि सहकारी ठगी सङ्गठित अपराधको अभियोग लगाएर मुद्दा दर्ता गराएको खण्डमा विषयगत कानुन अनुसार लामिछानेमाथि 3 वर्षभन्दा बढी कैद सजायकै दाबी पुग्ने देखिएको छ। त्यस स्थितिमा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको खण्डमा थुनामा रहने अवधिभरका लागि उनको पद निलम्बनमा पर्नेछ। नियमावलीको प्रावधान अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा रहेका एमाले सांसद टोपबहादुर रायमाझीको पद निलम्बनमा छ। संसदका पूर्व सचिव सोमबहादुर थापा लामिछानेमाथि अभियोग कसरी प्रस्तुत हुन्छ र अदालतबाट कस्तो आदेश आउँछ त्यससँग पदको विषय जोडिएको बताउँछन्। अनुसन्धान कसरी बढ्छ, अदालतबाट कस्तो आदेश आउँछ, त्यही अनुसार नैतिक मूल्य मान्यता, व्यक्तिगत आचरण व्यवहारको विषय पनि आउन सक्छ।
साथै सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचत ठगी गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रबि लामिछानेलाई पक्राउ गरेर पोखरा हिरासतमा राखिएको छ। ठगी र सङ्गठित अपराध अनुसन्धानमा उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिए लगतै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेलाई हिजो साँझ शुक्रबार काठमाडौँबाट पक्राउ गरेको हो। उनलाई शुक्रबार राति नै पोखरा ल्याइएको छ। पोखराका 18,750 सर्वसाधारणहरूले सूर्यदर्शन सहकारीमा जम्मा गरेको बचत रकम हिनामिना भएपछि सहकारी 2 वर्षदेखि बन्द छ। त्यसअघि सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा ल्याएर अध्यक्ष जितनबाबु राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनामिना गरेको प्रहरीको आरोप छ। यसअघि नै पक्राउ परेका रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन् भने छविलाल जोशी एक महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। जीवी फरार छन् भने रबि शुक्रबार पक्राउ परे।